थिएन, तल लुकेर बसेको रहेछ। मलाई त रुखबाट हाम फालेको जस्तो लाग्थ्यो।
मसँग देखिरहनु भएको छ, यिनै बालिका हुन् बाघको पन्जाबाट फुत्किन सफल भाग्यमानी बालिका भनौँ।
अब चाहिँ आएन, घाँटीमा उस गर्यो अनि अब चाहिँ।
यो त अब होपलेस भइहाल्यो।
घाँटीमा अठ्यायो? कहाँ देखाउ त खै, कहाँ अठ्यायो त्यो खै?
एकैपालि मुखले समातिहाल्यो, हाँ गर्दै आएर क्याप्पै घाँटीमा अठायो। उसले मलाई त बोल्ने स्वरै आएन, म त डरले बोल्नै सकिनँ मम्मी भन्यो।
त्यो बोली नै यसरी नै बोल्ने हो पहिलेदेखि, अलिक ठुलो थियो आवाज।
अलि ठुलो थियो आवाज, अहिले अलि सानो।
पहिला अलि
बाघ आइरह्यो त नानी त आए पछाडि के छ?
हजुर अस्ति आएको दिनमै आयो बाघ चाहिँ, हेर्नु त्यहीँ तल आयो।
बाघ कस्तो कलरको थियो, देखेथ्यौ?
म रातो गरेको अनि टाटो पाटो हालेको थियो। हातले समातेर मुखले घाँटीमा गएर फाल्दै थियो।
त्यो मुखले घाँटीमा अठ्याएको थियो। दर्शकवृन्द, कार्तिक 2 गतेका दिन सोनी अछामी वर्ष 13 की बालिकालाई चितुवाले आक्रमण गर्यो। मसँग देखिरहनु भएको छ, यिनै बालिका हुन् बाघको पन्जाबाट फुत्किन सफल भाग्यमानी बालिका भनौँ। अहिलेसम्मको भानु नगरपालिकामा आक्रमण गरेको बच्चाहरूमध्ये सबैभन्दा पाको उमेरकी बच्चा अथवा 13 वर्षीय बच्चा जसलाई चितुवाले आक्रमण गरेको थियो साँझ पख। उनी बल्ल तल्ल चितुवाको त्यो पन्जाबाट फुत्किन सफल भइन् र ज्यान जोगाइन्। भाग्यवश हामी पनि आज उहाँको घरमा आइपुगेका छौँ र उहाँको आमासँग कुराकानी गर्नेछौँ र बालिका सोनी अछामीसँग पनि हामी कुराकानी गर्नेछौँ कि बाघको आक्रमण कसरी भयो। तपाईँले कसरी थाहा पाउनुभएको थियो यो घटना चाहिँ?
यो घटना कसरी भने, मेरो घरमा लाइन थिएन। लाइन नभएको कारणले गर्दाखेरि मैले त्यो दिनमा मैनबत्ती बाल्थेँ। 6-7 दिन भएको थियो लाइन नआएको। अनि त्यहाँबाट मोबाइल नि त्यहीँ माथि घरमा चार्ज गर्नु जान्थेँ। अनि त्यहाँबाट त्यो दिनमा त्यही दिनमा मैले लाइट लिएर आएको थिएँ। त्यही दिनमा लाइट लिएर आएर माथि घरमा मैले लगेर चार्जमा राखेँ। चार्जमा राख्दाखेरि नानीहरूलाई तिनटै बाबुहरू गएको थियो, जान लागेको थियो। अनि मैले बाबुलाई, बाबु नजाऊ, अब बाघ आउने बेला भयो, अब यस बेला हिँड्नुहुन्न भनेको बाबुलाई समातेर राखेँ। दुइटा नानीहरू चाहिँ गए। अनि दुइटा नानीहरू जाँदाखेरि नजाऊ नजाऊ भन्दाखेरि कुरै दकुरिहाल्यो नानीहरू। अनि त्यहाँबाट म भैँसी दुहाएर अनि यहीँ फिँडीमै भैँसी दुध राखेँ। दुध राखेर अनि फेरि बाबुलाई सँगसँगै लिएर जाँदाखेरि लिएर गएँ। अनि त्यहाँबाट त अनि घाँस हाल्न, भैँसीले घाँस हाल्न लाग्थेँ। अनि त्यो माथिहरूको आमाले बाघ आयो बाघ आयो भन्नुभयो। अनि बाबु त्यो घाँस त्यहीँ फालेर अनि बाघ आयो भनेर फेरि हैटहुइट गर्दै गएँ, म पनि गएँ। अनि त्यहाँबाट त पछि त अनि बाघ कहाँ आयो भन्दाखेरि त आफ्नो नानीलाई त बाघले त अट्याक गरिसकेछ कि, अट्याक गरिसकेछ नि। अनि बाघले त अनि त्यहाँबाट अनि त्यो माथिहरूको बाबुले चाहिँ अनि दुइटा नानीहरू थिए यता, अनि फर्किने फेरमा लाइट लिएर फर्किन फेरिमा गएर अट्याक गरिसके बाघले। अनि त्यहाँबाट अनि सानो नानीले चाहिँ बाघ बाघ भनेछ, दिदीले लैसकेछ उसलाई चाहिँ, लैसकेर घिसारेर नि यहाँदेखि त्यहाँसम्म लैसकेछ। अनि त्यहाँबाट त्यो बाबु आएर ठ्याक्क त्यो बाबु जाँदाखेरि बाघले छोडेर भागेछ।
तिमीले बाघ देख्यौ नानु? देखेको थियो? कस्तो थियो?
बोल न बोल।
ठुलै थियो।
ठुलो थियो? अनि डर लागेर भाग्नु पर्थ्यो नि त, अनि किन नभागेको त? बाघ होइन भनेर अरू नै हो भनेर बसेको।
यो त
मैले देखेकै थिइनँ, तल लुकेर बसेको रहेछ। मलाई त रुखबाट हाम फालेको जस्तो लाग्थ्यो।
ए, रुखबाट हाम फालेर अठ्याएको थियो? ए, अनि तिमी कराएनौ रे त हो?
अब चाहिँ आएन, घाँटीमा उस गर्यो अनि अब
अब होपलेस भइहाल्यो।
घाँटीमा अठ्यायो? कहाँ देखाउ त खै, कहाँ अठ्यायो त्यो खै?
एकैपालि
ए,
चाहिँ
तिमीले पछि कहाँ गएर थाहा पायौ त नि बाघले आक्रमण गरेछ भनेर?
त्यही अलिकति बाटोमै थाहा।
कहाँ थाहा भएको?
घाँटीमा क्याप्पै बनाएर लएर अनि पछि मैले सोधेँ नानीलाई, वहीँ हस्पिटल लसी अनि अलिकति होस आएपछि सोधेको। अनि नानी भनेको मम्मी म त कुकुर हो भनेको त मम्मी बाघ पो रहेछ। मुखले समातिहाल्यो, हाँ गर्दै आएर क्याप्पै घाँटीमा अठायो। उसले मलाई त बोल्ने स्वरै आएन, म त डरले बोल्नै सकिनँ मम्मी भन्यो। अनि त्यहाँबाट अनि पछि अङ्कल आएर छुट्याउनु भयो, मम्मी अङ्कल नहुनुभएको भए म त्यतिखेर मलाई लैजान्थ्यो, म मर्थेँ होला भन्थ्यो।
तिमी बोली नै यसरी नै बोल्ने हो पहिलेदेखि, अलिक ठुलो थियो आवाज?
अलि ठुलो थियो आवाज, अहिले अलि सानो।
पहिला अलि
सानो भयो? घाँटीमा केही दुख्छ दुख्दैन अहिले?
अलि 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 दुख्छ, टस्स टस्स घुच्छ बेला बेला।
हुन्छ।
सुत्न नि अलि अप्ठ्यारै हुन्छ।
अनि तिमी त यता घर बस्नै मान्दैन, डर त मामा घरतिर जान्छौ रे, डर लाग्छ यता आउन?
यहाँ अचम्मै डर लाग्छ, यहाँ बस्न मन लाग्छ।
लाग्दैन? बाघ आइरह्यो त नानी त आए पछाडि के छ?
हजुर अस्ति आएको दिनमै आयो बाघ चाहिँ, हेर्नु त्यहीँ तल आयो। अनि हिजो फेरि त्यहाँ आएर अनि बाछो लाग्यो। अनि हजुर यो नानी आएको थियो, बाघ आइरह फेरि।
बाछा खाएछ होइन?
बाघलाई थाहा,
यो नानी उता हुँदाखेरि चाहिँ बाघ आएको थिएन त?
न त्यति थाहा पाइएको थिएन, दुई चार दिन चाहिँ आएको थिएन बाघ चाहिँ।
नानी आउनु बाघलाई थाहा हुन्छ कि नानी आएछ भनेर कि त्यस्तो खालको खोद्या?
खै त्यस्तै हुँदो रहेछ कि अब बाघले एकचोटि हात हालेको गन्ध थाहा पायो भने आउँछ भन्ने भन्थ्यो कि अब पाएको मान्छेले, हामीलाई त थाहा छैन अब।
नानी त घरमा बस्नै डराउँछ भन्नुभयो होइन, किन
बस्नै माने होइन। मैले अब यो नानीलाई अब म आफै बच्चाको केयर गर्छु, आऊ अरे सानो यहाँ, अनि बच्चाको केयर गर्छु भनेर मैले उहाँ बा मम्मीलाई पनि ल्याइदिनु छ, अब फकाएर हुन्छ कि कसरी हुन्छ भनेर अस्ति ल्याउन लागेको हो। अब 4 महिना छ, यो पढाइ त बिगार्न भन, अब अलिअलि पढ्न सक्छ, म आफू झोला ब्याग बोकेर लगेर उहाँ राखिदिन्छु। अब यो 4 महिना यहाँ पढ, अनि अर्को वर्षदेखि वहीँ मामा आएर पढ्ने हो।
नानु लाइट बालेर हिँडेको थियो?
बहिनीले बालेको थियो।
लाइट बालेको तिमीले?
बहिनीले बालेको थियो?
तिम्रो देखेको थिएन बाघ? देखाएको थियो?
तिमीले बाघ देखिनौ?
देखेँ।
देख्यो?
कस्तो थियो नि?
ठुलै।
ठुलो थियो। अनि दिदीलाई बाघ आयो भागौँ भन्नु पर्दैन त अनि
ऊ अगाडि दकुरिहालेछ, ऊ अगाडि दकुर्दा फेरि उसलाई घ्याप्पै गरेर छोपिहालेछ कि बाघले।
ए,
अनि ऊ चाहिँ बाघ बाघ भनेर फरक्क फर्किछ कि ऊ चाहिँ।
तिमी चाहिँ भागेको बाघ देखेको हो?
ऊ चाहिँ उतै फर्किएछ, यो नानी चाहिँ यता घरतिर आयो कि त्यतिखेर। अनि त्यही भएर बाघले उसलाई समात्यो, उसलाई चाहिँ उता उता भागेर उसलाई चाहिँ केही गर्न पाएन।
बाघ कस्तो कलरको थियो देखेको थियौ?
म रातो कलरको अनि टाटो पाटो हालेको थियो।
रातो कलरको टाटेपाटे थियो
घाउ त अझ पनि निको भएको छैन क्या हो है?
यसमा अलिक गाँठो बसे जस्तो लाग्यो है, यस्तोमा घोच्छ अरे चसचसभित्र कि।
भित्र।
हजुर, श्वास नलीमा चाहिँ अलिकति थोर छ छैन अरे कि श्वास नलीमा, तर घाउ चाहिँ गहिरै चोट छ भन्नुभएको थियो डक्टरले चाहिँ।
यो अनि आँखा पनि अलिक सानो हो। ए कहाँ गएर उपचार गराउनु भयो? सिएमसीमा?
सिएमसीमा हजुर।
डुम्रीमा लानुभयो सुरुमा चाहिँ होइन, एउटा लक्ष्मीमा लानुभयो होइन?
सुरुमा हजुर लक्ष्मी हस्पिटल लिएर गएको, यो ब्लड बगिरहेको थियो, उहाँहरूले आत्तिएर के अरे टाँका लगाइदिनु भएको छ, उहाँ गएर हेर्नु भएन कि फेरि घाउ, उहाँले टाँका लगाइदिएपछि हामीले हेर्न मिल्दैन भन्नुभयो कि।
ले लक्ष्मीले टाका लगाइदिएको थियो।
हजुर लक्ष्मी हस्पिटलमै।
उता गर्दा के भयो थियो? त्यही घाउलाई मात्रै सफा गर्ने काम भयो।
त्यही घाउलाई सफा गर्दै अनि त्यो के अरे अनि सुईहरूबाट औषधि दिनुभयो, अनि औषधि चलाइदिनु भयो।
अनि यो नानी घाइते हुनुभयो, उहाँको खर्च पर्च चाहिँ बियोहरू कसैले कि आफैले बियो
अनि के अरे वनबाट नगरपालिकाबाट 50,000 दिनुभयो।
दिनुभएको थियो?
हजुर
पछि चाहिँ अरू त्यो वन कार्यालयबाट पैसा आयो कि आएन?
नै त्यो चाहिँ अब यो हामीले औषधिको बिलहरू सबै पेस गर्नुपर्छ अरे, अनि पछि त्यो बिल अनुसार हेरेर दिन्छु भन्नुभयो। हुन त हाम्रो 1 लाख खर्च भइसक्यो, उहाँले दिएको 50,000 र हामीले यहाँ 50,000 खोजेको 1 लाख रुपियाँ खर्च भइसक्यो। अब फेरि यो महिनाको अन्तिम 28-29 गतेतिर जाँदैछु फेरि।
नानी त अब यहाँ पढ्न डराइरहेछ, बस्न डराइरहेछ होइन?
हजुर
तिमी के गर्ने, यहीँ पढ्ने हो कि जाने हो उतै पढ्नु?
अहिले नै जाने भने हो।
जाने भने हो?
तिमीलाई बस्नै डर लाग्छ?
भित्र बस्नु डर लाग्छ।
भित्र नि बस्दैन, भित्र नि बस्न मान्दैन, मान्छे बस्नुपर्छ।
भित्र बस्न डर लाग्छ?
अनि के मैले यहीँ बाहिरबाट चुको लाएर छोडिदिन्छु मैले। अब भैँसी छ हेर्नु, घाँसपात गर्नु पऱ्यो, बाहिर काम गर्नु परिहाल्यो। अब नानीको साथमै बसेर त मलाई पुग्दैन, त्यही भएर अब यो 4 महिना यहाँ पढाएर अनि अब मामा घरतिर नि हुन्छ, नभए म अन्तै ठाउँमै गएर नि पढाउन सक्छु।
तिमीलाई नानु तल्लो गरा लिएर गएको याद छ?
त्यो तल गरमा फाल्दैछु।
आफैले उसले फालिदिएको हो?
हातले समातेर मुखले घाँटीमा गएर फाल्दैछु।
ए मुखले घाँटीमा अठ्याएको थियो?
यस्तो पेटमा नि त्यो नङ्ग्राले कोपरेको थियो,
ए, कतिवटा थियो नि याद छ?
पेटमा चाहिँ हात
एउटा मात्रै थियो कि अरू पनि थिए?
बाघ एउटा थियो कि
एउटा मात्र।
त्यो बाघ चाहिँ माथि घरमा बसेको रहेछ कि, उसले चाहिँ भन्यो माथिबाट आएर रुखबाट हाम फाल्यो भने जस्तो भयो उसलाई।
आउन
माथिबाट जम्प गर्दाखेरि।
हजुर जम्प गर्दाखेरि रुखबाट हाम फाल्यो मम्मी भन्थ्यो। अनि माथि त्यो घरबाट त्यो कर्समा घरनिरको कर्समा बसेको रहेछ कि, अनि नानी यता दौडेर आउँदाखेरि उसलाई अट्याक गर्यो।
तिमी बोल्नै सकिनौ है?
ऊ त सक्दै डरले
बोल्न त खोजेको थियो होला नि होइन? बोल्न खोजेको आवाजै आएन हो?
ऊ त सातो गइहाल्यो नि बच्चाको त।
ए
कतिमा पढ्छौ?
छमा।
तपाईँको चाहना चाहिँ के छ त? अब यसरी बाघ दिँदै आइरहेछ होइन?
अब नगर, अब चाहना के भनिन्छ, अब हाम्रो घर यहीँ छ होइन, अब चाहना त अब घर यहीँ छ, यो बच्चाहरूलाई हुर्काउन मलाई गाह्रो भइरहेको, ती तिनवटा बालबच्चा मैले अब यो बच्चाहरूको केयर गर्दा गर्दै पनि अब मैले अब यो बर्खा मासमा त यस्तो झाडीमा त मेरो बच्चाहरू जन्मायो भने अहिले हेर्नु न अब झन् यस्तो उजाड छ, मलाई बच्चाहरू जोगाउन पनि गाह्रो छ होइन।
अब यो बच्चाहरू ठाउँमै लगेर पढाउँ भने नि अब आफ्नो अब त्यही त हो, समस्या छ भन्दा भन्दै यो बच्चाहरू लिएर उठेर हिँड्न पनि सकिँदैन। अनि अब यो हामीले चाहिँ अब के भने यहाँको अब यो बच्चाहरू हुर्काउनलाई अब यहाँ हामीलाई सुरक्षाहरू यसो खटाइदिनु भन्दा नि यहाँ सुरक्षा गर्न पायो भनेको है। 2-4 दिन चाहिँ यहाँ सुरक्षा गर्नुभएको थियो कि पुलिस आर्मीहरू हिँड्नुभएको थियो, त्यहाँनिर छैन, वास्तै गर्नुहुन्न फेरि। अब यहाँ ट्यापहरू पनि थाप्नु भएको त्यहाँ 4-5वटा, त्यो मुसालाई थाप्ने जस्तो कि त्यो त्यसमा पर्दै पर्दैन। अनि हामीले अब यहाँ माग गरे, हामी यहाँ यता बाघ हिँडिरहन्छ, अब यहाँ खोर थाप्ने भनेको कसैले नि सुन्नुहुन्न।
नानीको आँखा एउटा सानो रहेछ नि, त्यही कारणले हो कि के भएको छ?
हेर्नु न, यो आँखा त कस्तो शून्य थियो, यत्रो भएको थियो। अझ हेर्नु न अहिले यो आँखा चाहिँ फेरि सानो भएको थियो नि।
यो आँखाले राम्रोसँग देख्छौ के छ? दुइटा आँखाले उतै देख्छ?
यो आँखा चाहिँ हेर्नु न रातो भइरह कि।
तिम्रो आँखा दुख्ने काम हुन्छ कि हुन्न? दुख्छ दुख्दैन आँखा?
दुख्छ।
आँखा दुख्छ?
खोक्दा दुख्छ?
खोक्दा अलि नराम्रो स्वर आउँछ।
चस्का हान्छ अरे खोक्दाखेरि चाहिँ।
ए, राम्रोसँग सन्चो नभइसक्यो।
हजुर हो कि खै। अब यो बच्चा खै अब 6 महिना बत्तीको घाउ नि अब खै त्यो भित्र अब एक फेर एक्सरे गरेर हेर्ने भनेको अब पाकिआयो कि भित्र। अब एक फेर गरेर एक्सरे गरेर हेर्न पऱ्यो अनि घाउ कस्तो भएको छ अनि त्यही अनुसार गर्नु पर्ला फेरि।